अलिकति फ्ल्यासब्याकमा जाउँ विराट, जस्तो आफूहरूले खेल्दा कस्तो थियो, यहाँले पनि एउटा इनिसियल जिल्ला लेभलसम्म खेल्नुभयो होइन, पृथुसँग खेलेको पनि एक्सपिरियन्स रहेछ, अघि भन्दै हुनुहुन्थ्यो यहाँले टुँडिखेलमा खेलेको।
हो। अब म सायद काठमाडौँ आउँदाखेरि पृथु बास्कोटा 2008तिर चाहिँ स्टार भइसक्नु भएको थियो, उहाँ अन्डर 15 टिमको क्याप्टेन होइन। जस पेपरहरूमा न्युज आउने, टेलिभिजन हेर्दाखेरि पनि पृथुको जस एकदम त्यो लाइमलाइट थियो कि। सो बालुवाटार एकाडेमीमा म सिक्न जाँदाखेरि चाहिँ पृथुलाई देख्दाखेरि हो पृथु बास्कोटा पनि यहाँ आउनु हुँदो रहेछ भन्ने जस्तो गरेर मैले हात मिलाएको थिएँ कि, याद छैन होला पृथुलाई।
म चाहिँ टुँडिखेलको सुन्न मन लागेको, छिटो भनिहाल्नु न।
अब
ए टुँडिखेलमा हामी एउटा सुभाष खकुरेल, हाम्रो सुनम गौतम दाईहरूसँग सँगै खेल्दाखेरि चाहिँ एक दिन चाहिँ हामीले आउटफिल्डमा धेरै घाँस माथि माथि बढेको थियो त्यो बेलामा। त्यसपछि हामीले आउटफिल्ड राम्रो बनाउनलाई चाहिँ शाहरुख भन्ने लेग स्पिनर हुनुहुन्थ्यो, उहाँले चाहिँ लाइटरले बालेर चाहिँ आउटफिल्ड राम्रो हुन्छ भनेर चाहिँ धुवाँ एकदम धेरै आयो। त्यसपछि आर्मी नै चाहिँ आएर दुई तिनजना आर्मी आएर लट्ठी बोकेर आएर चाहिँ हामीलाई चाहिँ एउटा एउटा
लाठी बोकेर।
भाटा।
डन्ठा पनि भाटाले चाहिँ हान्नुभएको थियो। पछि पृथु बास्कोटा नेसनल प्लेयर हो यताउता भनेर हामीले कुरो मिलाएर उनीहरूले चाहिँ पछि गएर आगो हामीले निभायौँ। त्यो खालको घटना थियो।
पृथ्वीलाई याद छ कि छैन?
मलाई त्यो खेल्न गएको चाहिँ याद छ, भाटा
खेलेको चाहिँ याद छ होला?
भाडा खाएको थियो
चाहिँ मलाई बेस गर्न लागेन जस्तो छ त्यतिखेर याद चाहिँ
छैन,
त्यो बेलामा त
भएन।
बेसकेर त लागेको होइन।
टुँडिखेलमा एकदमै धेरै गेम हुन्थ्यो होइन?
एकदमै एकदमै रमाइलो हुन्थ्यो। पहिले हामी 4 बजे बिहान गएर आफूले मनपर्ने पिच चाहिँ हामीले स्टम्प गाडेर बुक गर्नुपर्ने हुन्थ्यो होइन।
हो
अब अहिले चाहिँ त्यस्तो सिनारी छैन सायद, तर टुँडिखेलमा चाहिँ एकदमै फन मेमोरिज छ।
अहिले पनि खेल्छन्, सेम छ।
अहिले पनि खेल्छन् है, अहिले आफू नगएर थाहा नभएको होला।